नमस्कार। यहाँ चाहिँ हाम्रो हेर्नु न मकै, यो हाम्रो कृषि क्षेत्रपट्टिको चाहिँ कति राम्रो हुन्छ हेर्नुहोस् त यहाँ। यी यत्रा यत्रा घोगा मकै छन् यी। यो चाहिँ हाम्रो लगभग एक कट्ठाको मकै हो। यो एक कट्ठा जति भाँचेका छौँ, भाँचेकै छैन नि मकै, कति धेरै छ, कति धेरै छ। हेर्नु न कत्रा कत्रा घोगा छन्, कस्तो राम्रो फलेको छ। यिनै हुन् राम्रा नराम्रा मकै, यिनै हुन्। कत्रा राम्रा नराम्रा घोगा फलेको, कति राम्रो बिउ रहेछ यो। हाम्रो सानो किसानबाट ल्याउँछौँ, तर यसलाई चाकर पनि गर्नुपर्छ साथी। चाकर नगरे त फल्दैन। चाकर चाहिँ हामीहरूले राम्रै गऱ्यौँ र फलो फल्न चाहिँ तपाईँहरू लाग्छ होला त्यतिकै फल्छ, तर यसलाई धेरै मिहिनेत छ। यो सबै मकै कसरी फलाउने तरिकाहरू तपाईँहरू भिडियो पुरै हेर्नुहोस् है साथीहरू, सबै पुरै भिडियो हेर्नुहोस्। म मकै फलाउने तरिका कसरी फल्छ भन्ने कुराहरू म भन्नेछु। रोपेदेखि केही अथवा छरेदेखि केही, कुन बेला रोपेको मकै यो बेला पाक्छ म भन्ने छु है साथीहरू। सबैलाई जान्नेलाई त जान्नु नै भएको छ, नजान्नेहरूलाई त थाहा हुन्न नि त। अनि तपाईँहरूको नानी बाबुहरूलाई पनि यो मकैको घोगा हो भनेर नदेखेका साना साना नानी बाबुहरूलाई चाहिँ देखाउनुहोस् है। अनि आमा बुवाहरूलाई पनि देखाउनुहोस् है, पुरै भिडियो हेर्नुहोस् है साथीहरू। अब आमा बुवाहरूलाई त याद पनि आउँछ नि त, अमेरिका अस्ट्रेलिया हुँदा नि विदेश हुँदा नि हुनुहुन्छ भने पनि थाहा हुन्छ क्या आमाहरूलाई चाहिँ, आमा बुवाहरूलाई त थाहा हुन्छ। जस्तै सानो नानी बाबुहरूलाई थाहा हुँदैन। अब जस्तो तपाईँहरूको बुवा छोरा बुहारी नानीहरूको बाबा मम्मीहरूलाई त थाहा हुनसक्छ नि त, सानो नानी बाबुहरूलाई थाहा हुँदैन, त्यो देखाइदिनु होला है। यो मकै फलाउने तरिका चाहिँ पहिला सुरुमा चाहिँ हामीहरूले बाख्राको जुतो, गाईको जुतो, गाईको मल, बाख्राहरूको जुतो लाएर चाहिँ हामीहरूले जोत्नुपर्छ साथी। पहिले जोत्ने यो मकै चाहिँ हामीहरूले मङ्सिर लाग्दै रोप्नुपर्छ। अनि त्यहाँबाट पछि डिएपी पोटासहरू लाएर हामीहरूले मकै रोप्ने, मकैका दाना रोप्नुपर्छ। अनि मकैको दाना रोपेको 20-22 दिन भएपछि ट्याङ्कीबाट चाहिँ फेरि हामीहरूले थोरै युरिया लाएर चाहिँ ट्याङ्कीबाट स्प्रे गरिदिनुपर्छ मकैका बोटमा। लाइन लाइन लाएर रोपेको हुन्छ नि त। हामीहरूको 1.5 फुट वरपर पारेर रोप्नुपर्छ ड्याङ चाहिँ। अनि यो 1 फिटको वरपर पारेर दाना रोप्नुपर्छ। त्यसमा चाहिँ राम्रो घोगा लाग्छ है साथीहरू। त्यसरी रोप्नुपर्छ, धेर बाक्लो पनि रोपेर हुँदैन। अनि बाक्लो मकै पनि फल्छ, त्यसलाई 1.5 फुट वरपर ड्याङ चाहिँ अनि यस्तो लाइनमा चाहिँ 1 फुट वरपर पारेर रोप्नुभयो भने साह्रै ठिक्क हुन्छ मकै। यत्रो यत्रो बोट भएर फलेको हुन्छ, मोटो मोटो बोटहरू हुन्छ, अनि दुईवटा दुईवटा घोगाहरू लागेको हुन्छ। त्यति फरक पारेर रोप्नुभयो भने चाहिँ साथी। अनि त्यसलाई महिना दिनको भएपछि एकपल्ट गोड्नुपर्छ। जस्तै अब यत्रो यत्रो मकै हुन्छ नि, 2-3 फिटको भएपछि हामीहरूले फेरि ड्याङ दिनुपर्छ। 3 फुट जतिको मकै भएपछि ड्याङ दिनुपर्छ। ड्याङ दिएर पानी लाउनुपर्छ साथी, युरिया लाउनुपर्छ खेत खेतमा, अनि ड्याङ दिनुपर्छ। अनि पानी लाउनुपर्छ ठिक्क पानी, साह्रै कम लाउनुपर्छ मकैमा। पहिले सानो मकैमा चाहिँ साह्रै कम पानी लाउनुपर्छ साथी। त्यहाँबाट अनि किरा लाग्यो लागेन याद गर्नुपर्छ। त्यहाँदेखि अब बेला बेला पानी लगाइराख्ने मकै खाइयो साथी। अनि फल्छ मकै, बेला बेला पानी लगाइराख्नुपर्छ। मकै फलाउन कुनै गाह्रो छैन, एकदम सजिलो छ। र कृषि पेसामा चाहिँ दुःख भन्नुहुन्छ नि तपाईँहरू, हामीहरूलाई जहाँ जान मन लाग्यो त्यहीँ जान पाउँछौँ हामी। अब जागिरे कर्मचारीहरूलाई पनि अब त्यो जाने फुर्सद हुँदैन नि, यति हामी झ्यापझुप्प काम सक्छौँ अनि फलानु ठाउँ घुमेर आउँछौँ है भन्दाखेरि पनि हुन्छ। सजिलो कृषि पेसा सजिलो, अनि जान्दाखेरि कृषि पेसामा एकदमै फाइदा छ है साथीहरू। अनि हामी त्यसबाट चाहिँ घाँसहरू हुन्छ नि त, घाँसहरू हुन्छ, गाईहरू पाल्दा त्यसको दुधहरू बेच्न पनि पाइन्छ। अनि गाईहरू पाल्यो भनेदेखि त्यसको मलहरू पनि हुन्छ, अनि बाख्राहरू पनि पाल्न पाइन्छ, त्यसबाट पनि फाइदा लिन पाइन्छ घाँस भएपछि। हामीहरूले कृषि पेसा भएपछि कृषिमा जे पनि पाल्नुपर्छ नि त साथीहरू। अनि आफ्नै बारीमा अन्नहरू पनि फलेको हुन्छ, धेरै बेचो अलिकति, वस्तुहरूलाई राखो, गाई बाख्राहरूलाई राखो अलिकति, अरू बेच्ने पैसा पनि हुन्छ साथीहरू। दुःख नगरी त कहाँ आउँछ त पैसा, दुःख त गर्नुपर्छ साथी। हस् नमस्कार, यति नै है साथी आजलाई।